सबैभन्दा बढी तापान्तर भएको ग्रह कुन हो? सबैभन्दा बढी तापान्तर भएको ग्रह कुन हो? बुध, अरुण, मङ्गल, शनि। सबैभन्दा बढी तापान्तर भएको ग्रह, सबैभन्दा बढी ताप भएको ग्रह कुन हो त? बुध, अरुण, मङ्गल, शनि। कुन हो त? बुध हो। सबैभन्दा बढी तापान्तर भएको ग्रह बुध रहेको छ। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? विश्वको सबैभन्दा लामो हिमनदी हड आइसल्यान्ड, भटना जोकुल, ल्याम्बर्ट खुम्बु। विश्वको सबैभन्दा लामो हिमनदी भएको, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भनिएको छ। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट। कुन त? ल्याम्बर्ट। अमेरिकाको दक्षिण पूर्वी किनारामा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो? अमेरिकाको दक्षिण पूर्वी किनारामा रहेको सबैभन्दा विनाशकारी वायु कुन हो? हुरिकेन, टाइफुन, टोर्नाडो, बिलिबिलियो, वेली वेली भनिएको छ। अमेरिकाको दक्षिण पूर्वी किनारामा रहेको सबैभन्दा विनाशकारी वायु हो टोर्नाडो। सबैभन्दा विनाशकारी वायु कुन हो त? टोर्नाडो। प्रश्न नम्बर 4, वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन कुन प्रदेशको अभियानमा रहेको छ? वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन कुन प्रदेशको अभियान अन्तर्गत रहेको छ? कर्णाली, लुम्बिनी, गण्डकी, कोशी। कुन प्रदेशको कार्यक्रम रहेको छ त यो? यो रहेको छ गण्डकी प्रदेशको कार्यक्रम। नमुना कृषि गाउँ बनाउने कार्यक्रम सञ्चालन गर्ने कुन प्रदेशको त? गण्डकीको। वातावरण मैत्री नमुना कृषि गाउँ। सगरमाथाको नयाँ उचाइ पहिलेको भन्दा कति सेन्टिमिटरले बढेको छ भनिएको छ। सगरमाथाको नयाँ उचाइ पहिलेको भन्दा कति सेन्टिमिटरले बढेको छ? 69 centimetre, 86 centimetre, 48 centimetre, 84 centimetre. कति सेन्टिमिटरले बढेको छ भन्दा 86 सेन्टिमिटरले, पहिलेको उचाइभन्दा 86 सेन्टिमिटरले सगरमाथाको नयाँ उचाइ थपिएको छ। विकास प्रेमी प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेर, मोहन शमशेर, भीम शमशेर, पद्म शमशेर। विकास प्रेमी प्रधानमन्त्री भनेर विकास प्रेमी प्रधानमन्त्री को हुन् त? जुद्ध शमशेर। को? जुद्ध शमशेर विकास प्रेमी प्रधानमन्त्री भनेर चिनिन्छन्। कुन जातिको मुख्य पेसा माटाका भाँडा बनाउने हो? कुन जातिको मुख्य पेसा माटाका भाँडा बनाउने हो? मेचे, कुमाल, धिमाल, थकाली। कुन जातिको रहेको छ त? यो कुमालको रहेको छ। माटाका भाँडा बनाउने कुमाल जातिको के हो त? मुख्य पेसा रहेको छ। मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको थियो? मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको थियो? विक्रमसम्म 2055 मङ्सिर 8, विक्रमसम्म 2055 मङ्सिर 16, विक्रमसम्म 2050 मङ्सिर 8, विक्रमसम्म 2050 मङ्सिर 16। मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको थियो त? यो आएको थियो 2055 मङ्सिर 8मा। विक्रमसम्म 2055 मङ्सिर 8मा मनोकामना केबल कार सञ्चालनमा आएको थियो। प्रश्न नम्बर 9, विराटनगर जुट मिलको स्थापना कहिले भएको? विराटनगर जुट मिलको स्थापना कहिले भएको? विक्रमसम्म 1993, विक्रमसम्म 1994, विक्रमसम्म 1995, विक्रमसम्म 1996। विराटनगर जुट मिलको स्थापना कहिले भएको? विराटनगर जुट मिलको स्थापना भएको 1993मा। कहिले त? 1993मा। प्रश्न नम्बर 10, ISO 5000 केसँग सम्बन्धित छ? ऊर्जा, वस्तुको गुणस्तर, वातावरण व्यवस्थापन, खाद्य सुरक्षा। ISO 5000 केसँग सम्बन्धित छ त? यो छ ऊर्जा सम्बन्धी।
ISO 5000 केसँग सम्बन्धित छ? ऊर्जा सम्बन्धी यो सम्बन्धित छ। आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ? आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ भनेको छ? इनर्सिया, बराबर तर विपरीत प्रतिक्रिया, समानुपातिक, व्युत्क्रमानुपातिक। आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ? आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ त? यो छ बराबर तर विपरीत प्रक्रियासँग सम्बन्धित छ। बराबर तर विपरीत प्रतिक्रियासँग आइज्याक न्युटनको तेस्रो नियमसँग सम्बन्धित रहेको छ। विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालयको जोडा मिलाउनुहोस् भनिएको छ। विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालयहरूको जोडा मिलाउनुहोस्। विश्व हुलाक सङ्घ युपियु, विश्व हुलाक सङ्घ मार्टियल क्यानाडा, मोन्ट्रियल क्यानाडा। विश्व हुलाक सङ्घ युपिए मोन्ट्रियल क्यानाडा। विश्व हुलाक सङ्घ स्विजरल्यान्ड, बर्न स्विजरल्यान्ड है। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन यो मोन्ट्रियल क्यानाडा। विश्व पर्यटन सङ्गठन यो म्याड्रिड स्पेन। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन यो चाहिँ लन्डन बेलायत। विश्व हुलाक सङ्घ स्विजरल्यान्ड बर्न, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन मोन्ट्रियल क्यानाडा, विश्व पर्यटन सङ्गठन म्याड्रिड स्पेन, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन लन्डन बेलायत। भनेपछि अप्सन ग सही रहेको छ। प्रश्न नम्बर 13, नेपालमा सार्क सचिवालय स्थापना गर्ने सहमति कुन शिखर सम्मेलनमा भएको हो? अप्सन क पहिलो, अप्सन ख दोस्रो, अप्सन ग तेस्रो, अप्सन क चौथो। कुन शिखर सम्मेलनमा भएको थियो त नेपालमा सार्क सचिवालय स्थापना गर्ने सहमति? यो भएको थियो कुन सम्मेलनमा भएको थियो त? दोस्रो सम्मेलनमा भएको थियो। कुन त? दोस्रोमा। प्रश्न नम्बर 16, 14, 66औं साक्षर जिल्ला कुन हो भनेको छ? जुम्ला, डोटी, कञ्चनपुर, कालीकोट। 66औं साक्षर जिल्ला, 66औं साक्षर जिल्ला हो जुम्लासँग, के अरे जुम्ला है। 66औं साक्षर जिल्ला कुन हो त? जुम्ला। प्रश्न नम्बर 15, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो भनिएको छ। यिनको निधन भएको थियो डिसेम्बर 26, 2024 डिसेम्बर 26मा यिनको निधन भएको थियो। त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? त्रिभुवन चन्द्र कलेजको स्थापना भएको थियो विक्रम सम्वत 1975 भाद्र 27मा त्रिभुवन चन्द्र कलेजको स्थापना भएको थियो। प्रश्न नम्बर 17, शिक्षाको वास्तविक अर्थ के हो? सबैलाई साक्षर बनाउनु, समाजको विकास गर्नु, पूर्णता प्राप्त गर्नु, जीवनको तयारी गर्नु। शिक्षाको वास्तविक अर्थ के हो त? शिक्षाको वास्तविक अर्थ हो पूर्णता प्राप्त गर्नु। शिक्षाको वास्तविक अर्थ के हो त? पूर्णता प्राप्त गर्नु। प्रश्न नम्बर 18, कुन अवस्थामा बालबालिकाका दुधे दाँतहरू भर्न थाल्दछन्?
शैशव अवस्था, पूर्वबाल्य अवस्था, उत्तरबाल्य अवस्था, यौवनावस्था। कुन अवस्थामा बालबालिकाका दुधे दाँतहरू भर्न थाल्दछन् भनिएको छ? यो थाल्दछन् उत्तर बाल्य अवस्थामा। कहिले त? उत्तर बाल्य अवस्थामा थाल्दछन्। प्रश्न नम्बर 19, बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? मानव वृद्धि र विकास, सिकाइ, मापन र मूल्याङ्कन, माथिका सबै। बाल मनोविज्ञानका क्षेत्रहरू, बाल मनोविज्ञानका क्षेत्रहरू मानव वृद्धि र विकास, सिकाइ, मूल्याङ्कन र मापन, माथिका सबै हुन्। बाल मनोविज्ञानका क्षेत्रहरू माथिका सबै हुन्। प्रश्न नम्बर 20, एउटा व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्यान गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो भनाइ कसको हो भनिएको छ? Stephen Skinner, Crow and Crow, Walter B Kolesnik भनिएको छ। एउटा व्यक्तिको जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्यान गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो भनाइ कसको हो? यो भनाइ हो क्रो एन्ड क्रोको। कसको त? क्रो एन्ड क्रोको। सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? मानसिक योजना, समायोजन, सन्तुलन, कुनै पनि होइन। सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ त? नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई भनिन्छ समायोजन भनिन्छ। के भनिन्छ? समायोजन भनिन्छ। बीएफ स्किनरका अनुसार पुनर्बल तालिका कति प्रकारका छन्? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 2 प्रकार। कति प्रकारका छन् त? 4 प्रकारका छन्। कति? 4 प्रकारका छन्। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? कुकुर, बाँदर, बिरालो, मुसा। यो कुनमाथि प्रयोग गरिएको थियो त? कुकुरमाथि प्रयोग गरिएको थियो। कुन त? कुकुरमाथि। थर्नडाइकको सिकाइको प्राथमिक नियम तलको मध्ये कुन हो? तयारीको नियम, बहुप्रतिक्रियाको नियम, अपनत्वको नियम, सहचार्यको नियम। थर्नडाइकको सिकाइको प्राथमिक नियम तलको मध्ये कुन हो? तलको मध्ये कुन रहेको छ त? तयारीको नियम रहेको छ। तलको मध्ये कुन त? तयारीको नियम। प्रश्न नम्बर 25, साधारण उद्देश्य कस्तो प्रकृतिको हुन्छ? बृहत, लामो समयपछि प्राप्त हुने, राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिको, माथिका सबै। साधारण उद्देश्य कस्तो प्रकृतिको हुन्छ त? यो हुन्छ साधारण उद्देश्य कस्तो प्रकृतिको हुन्छ त? कस्तो प्रकृतिको हुन्छ? बृहत पनि हुन्छ, लामो समय प्राप्त हुने, राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिको, त्यसैले माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, नेपाल सरकार। यो सिफारिस कसले गरेको हो त? यो सिफारिस गरेको हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले सिफारिस गरेको हो। प्रश्न नम्बर 27, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्यक्रम सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्यक्रम सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो त? यो सुरुवात कहिलेदेखि भएको हो भने 2051, विक्रम 2000 कहिले त 51बाट। प्रश्न नम्बर 28, आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्छ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? उत्प्रेरक, अवलोकनकर्ता, मूल्याङ्कनकर्ता, सुपर्यवेक्षक। कस्तो हुनुपर्दछ त? उत्प्रेरक।
कस्तो त? उत्प्रेरक। प्रश्न नम्बर 29, शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो? शिक्षकको क्षमता, विषयवस्तु, विद्यार्थीको रुचि र क्षमता, निर्धारित उद्देश्य। शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो? प्रभाव पार्ने मनोवैज्ञानिक आधार हो विद्यार्थीको रुचि र क्षमता, विद्यार्थीको रुचि र क्षमता। प्रश्न नम्बर 30, हाम्रो विद्यालय तहको मूल्याङ्कन कार्यक्रममा बारम्बार प्रयोगमा आउने परीक्षा प्रश्न कुन हो? वस्तुगत परीक्षा प्रश्न, निबन्धात्मक प्रश्न, विषयगत परीक्षा प्रश्न, बहुवैकल्पिक प्रश्न। कस्तो प्रकारको हो त? विषयगत परीक्षा प्रश्न। कुन त? विषयगत परीक्षा प्रश्न। तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? मौखिक परीक्षा, रुजु सूची, लिखित परीक्षा, सञ्चित अभिलेख छैन। यो चाहिँ सञ्चित अभिलेख छैन, सञ्चित अभिलेख छैन, सञ्चित अभिलेख हो है, छैन होइन, सञ्चित अभिलेख हो। यहाँनिर तपाईँको के हुनुपर्ने हो त? सञ्चित अभिलेख हुनुपर्ने हो, यो कुरा होइन, सञ्चित अभिलेख मात्र हुनुपर्ने हो। लिखित परीक्षा, सञ्चित अभिलेख। यसको सही आन्सर के हो त? सञ्चित अभिलेख हो। यसरी बुझ्नु होला। बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षाकोठा व्यवस्थापन सम्बन्धी कुन बुँदा ठिक, कुन बुँदा के त? कुन बुँदा ठिक छैन भनेको छ है। कुन बुँदा ठिक छैन, कुन बुँदा ठिक छैन, कुन बुँदा के त ठिक छैन? न्यूनतम एक डिस्प्ले बोर्डको व्यवस्था भएको हुनुपर्ने, विद्यालयभित्र विद्युत जडान भएको हुनुपर्ने, विद्यार्थीको उमेर अनुसार डेस्क बेन्चको उचित उचाइ हुनुपर्ने, न्यूनतम प्रति 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने भनिएको छ। यसको सही आन्सर के हुन्छ त? न्यूनतम प्रति 5 विद्यार्थीका लागि एक डेस्क बेन्च भएको हुनुपर्ने। प्रश्न नम्बर 33, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनिएको छ? वातावरणीय व्यवस्थापन, भौतिक व्यवस्थापन, मनोवैज्ञानिक, विद्यार्थीको शैक्षिक व्यवस्थापन। यसको सही आन्सर हुन्छ मनोवैज्ञानिक। संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ त? मनोवैज्ञानिक आयाम अन्तर्गत पर्दछ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता अन्तर्गत कुन पर्दछ भनिएको छ। सक्षमता अन्तर्गत कुन पर्दछ त? यो सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्ने, यो सक्षमता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 35, तलका मध्ये कुन अनुसन्धान विधि लम्बीय प्रकृतिको हुन्छ? कार्यमूलक अनुसन्धान, आधार अनुसन्धान, घटना मामिला अध्ययन, सर्वेक्षण अनुसन्धान भनिएको छ। लम्बी प्रकृतिको कुन अनुसन्धान लम्बीय प्रकृतिको हुन्छ भनिएको छ? कुन हुन्छ होला त? कुन हुन्छ होला? घटना मामला अध्ययन हुन्छ कि मोमला भएको छ, घटना मामला भनेर बुझ्नु होला त्यसलाई त्यसरी। कुन हुन्छ त? घटना मामला अध्ययन नै हुन्छ है। अभोइडेड इन इमेल भनिएको छ। Which term avoided in email भनिएको छ। इमेल भनिएको छ rereading, subject line, smileys, wrong email address भनिएको छ। Which term avoided in email भनिएको छ। यो रङ इमेल एड्रेस हो, यो त रङ इमेल एड्रेस हो। विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक तथा सञ्चार प्रविधि प्रयोग गरेको कुन क्षेत्र अन्तर्गत पर्छ भनेको छ। विषयको स्वरूपमा के त? विषयको स्वरूपमा हैन, विषयको रूपमा, स्वरूप होइन, विषयको रूपमा, शिक्षणको सहयोगीको रूपमा, सिकाइको माध्यम, विद्यालय व्यवस्थापनका लागि प्रयोगको कुन क्षेत्र, सञ्चार प्रविधिको प्रयोग कुन क्षेत्र अन्तर्गत पर्दछ? कुन क्षेत्र अन्तर्गत पर्दछ भने यो सिकाइको माध्यमको रूपमा पर्दछ। सिकाइको माध्यम। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई बनाउँछ भनिएको छ। सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। के बनाउँछ त? सक्रिय बनाउँछ। के बनाउँदो रहेछ? सक्रिय बनाउँछ। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो त? यो सन् 1992मा। कहिले त? सन् 1992मा खुल्ला भएको थियो। विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै व्यक्तिको झुट्टा बेहोराको सूचना दिएमा उसलाई कस्तो सजाय हुने व्यवस्था छ भनेको छ। 1 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद दुवै सजाय। 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद दुवै सजाय। 5,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद दुवै सजाय। 5,000 रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद दुवै सजाय। 1 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद दुवै सजाय भनिएको छ है। प्रश्न नम्बर 41, नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलको मध्ये कुन उल्लेख गरिएको छैन? नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरिएको छैन? प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गर्नेछ भनिएको छ। यो महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ भनिएको छ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनिएको छ। यो कस्तो सजाय आकर्षित हुन्छ त? कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै भनिएको छ। यो 1 लाख जरिवाना, 6 महिना कैद दुवै। शिक्षक विज्ञापनमा 50 जना माग शिक्षक छन् भने अन्तर्वार्तामा उत्तीर्ण उम्मेद्वार मध्ये जम्मा कतिजनालाई बोलाइन्छ भनिएको छ। कतिजनालाई बोलाइन्छ होला त उत्तीर्ण उम्मेद्वारहरूमध्ये कतिजनालाई बोलाइन्छ त? 60 जनालाई बोलाइन्छ। 50 जना माग शिक्षक छन् भने अन्तर्वार्तामा उत्तीर्ण उम्मेद्वार मध्ये जम्मा कतिजनालाई बोलाइन्छ त? 60 जना। पत्रचार, सर्वदृश्य अन्य समाचार माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई के भनिन्छ त? दूर शिक्षा, समावेश शिक्षा, अनौपचारिक शिक्षा, विशेष शिक्षा। के भनिँदो रहेछ त? दूर शिक्षा भनिँदो रहेछ है। स्थानीय सरकारको कार्यक्षेत्रमा नपर्ने कुन हो? स्थानीय सरकारको कार्यक्षेत्रमा सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको नयाँ दरबन्दी सिर्जना, यो चाहिँ पर्दैन, स्थानीय सरकारको कार्यक्षेत्रभित्र नपर्ने हो यो। समरूप जोडीको आधारमा विकल्पमध्ये उत्तम विकल्पको छनौट गर्नुहोस् भनिएको छ। उत्तम विकल्पको यहाँ छनौट गर्नुपर्नेछ। हामीले हिजो पढे जस्तै यो के हुँदो रहेछ त? स्कोप हुँदो रहेछ है। यदि A1 र LOT 47 भए MAT कति हुन्छ भनेको छ। कति हुन्छ होला त? कति हुँदो रहेछ त? 34 हुँदो रहेछ है, 34। यहाँ सिरिज दिएको छ, यसलाई पनि पुरा गर्नुपर्नेछ। हामीले हिजो अस्तिको पढेको जस्तै यहाँहरूले चाहिँ 56 हुन्छ यहाँ, यसलाई हिसाब उहाँहरूले निकाल्नु पर्ने हुन्छ। डिफिडेन्ट शब्दको उल्टो शब्द कुन हो भनेको छ। कुन रहेछ त उल्टो शब्द? कन्फिडेन्ट रहेछ है। के रहेछ? कन्फिडेन्ट रहेछ। कुनै सामानमा पसलले 10% नाफा खाएर 275 बेचेको रहेछ भने सो सामानको क्रय मूल्य कति रहेछ भनेको छ। सो सामानको क्रय मूल्य कति हुन्छ त? 250 रुपियाँ।